बौद्ध संस्था नै मेरो बाबुआमा जस्तै नै लाग्छ मलाई। अब म पहिला यस्तो संस्थामा केही बस्ने उ थिएन, बुझेको थिएन, अब बुझ्थेन, अब के हो कस्तो भन्थेँ। मैले धेरै समयसम्म बुझेँ, त्यहाँबाट बसेँ। बस्दाखेरि एकदम ठिक रहेछ, राम्रो रहेछ। अब हामी बाढी पीडित भयौँ, अब यो उमा तिरपालमा बस्यौँ। अब त्यस्तो बेलामा पनि हामीलाई कस्तो राम्रो सम्मान कार्यक्रम गर्नुभयो, यता राहतहरू दिनुभयो। अब हाम्रो ड्रेसहरू बगाउने बेला पनि किन्ने पैसा पनि दिनुभयो। अनि बहुत राम्रो धन्यवाद दिन्छु। प्रगति उन्नति धेरै गर्दै अनि जानुहोला, गर्दै जाओस् संस्थाले।
विक्रम सम्वत 2071 सालबाट बौद्ध ग्रामीण बहुद्देश्य सहकारी संस्था लिमिटेडमा आबद्ध हुनुभएकी वीरेन्द्रनगर-५ चिसापानीकी दिलमाया आचार्यले आफ्नो मनको कुरा भनिरहँदा उहाँको मुहारमा धन्यवाद ज्ञापनसँगै खुसीको भाव झल्किरहेको थियो। उहाँ हाल संस्था अन्तर्गत सहकारी कार्यालय लाटीकोइलीमा आबद्ध हुनुहुन्छ। उहाँसँग हाल 5वटा माउ भैँसी छन्। यिनै भैँसीबाट उत्पादन भएको दुध बेचेर नै उहाँले जीविकोपार्जन गरिरहनु भएको छ। उत्पादन भएको दुध बेचेर उहाँले वार्षिक 7 लाख रुपैयाँसम्म आम्दानी गर्न सफल हुनुभएको छ।
वार्षिक आम्दानी भन्नुपर्दाखेरि त्यस्तै 6देखि 7 लाखसम्म हुन्छ होला वार्षिक, त्यति हुन्छ सर। अब यो घर खर्च त्यहीले चलाउँछौँ। अब संस्थाको के हो ऋण, अब ल्याएको पैसाको किस्ता तिर्छौँ, ब्याज तिर्छौँ। अब घर खाने लाउने खाने, भैँसीलाई दानाहरू पराल किन्ने, घाँस पनि किन्नुपर्छ। अब त्यही गर्छौँ सर।
यो व्यवसायबाट उत्पादन भएको दुध उहाँले स्थानीय बजारमा प्रति लिटर 70 रुपैयाँमा निर्यात गर्नुहुन्छ। आफ्ना भैँसी मार्फत उत्पादन भएको दुधमा हालसम्म कुनै पनि किसिमका कैफियत नभेटिएकोले बजारमा भने जति दुध पुर्याउन मुस्किल परिरहेको दिलमायाको भनाइ छ। यो व्यवसायको लागि पालिएका भैँसीलाई खुवाउनको लागि उहाँले कुँडो, घाँस अनि परालको पनि राम्रै व्यवस्थापन गर्नुभएको रहेछ। संस्थासँग निरन्तर सम्पर्क गर्ने, आफ्नो व्यवसायको विषयमा समन्वय गर्ने अनि आफूले लिएको कर्जाको किस्ता समयमै तिर्ने र नछुटाई दैनिक बचत गर्ने गरेकोले संस्थाले उहाँलाई 21औं वार्षिक साधारण सभामा आर्थिक वर्ष 2077-78 भएको लघु उद्यम सदस्यकर्ताहरूको मूल्याङ्कनमा असल लघु उद्यमीहरूमध्ये वर्षको उत्कृष्ट लघु उद्यमी सदस्यको रूपमा सम्मान पनि गरिसकेको छ। यो व्यवसायमा उहाँलाई परिवारको पनि उत्तिकै साथ, सहयोग तथा हौसला प्राप्त भएको दिलमायाको भनाइ छ। विशेष गरी यो व्यवसायमा उहाँको श्रीमानले सघाइरहनु भएको छ।
मलाई श्रीमानले नै सघाउनुहुन्छ अनि बुहारीले पनि सघाउँछिन्।
के के गर्नुहुन्छ श्रीमानले?
श्रीमानले अब बिहान अब म अलि ढाडको कमजोरी छु, त्यही भएर अब मल यस्तो भाँडाहरू उठाउन सक्दैन। अनि 76 सालमा एपेन्डिसाइट भएर अपरेसन गरेको मेरो, त्यही भएर भाँडाहरू उचाल्न सक्दैन। कुँडो खुवाउने, अब बिहान उठेर दुहुने, अब गोबर सोर्ने फाल्ने, भैँसीलाई नुहाउने, कुँडो खुवाउने, चराउन लैजाने सबै उहाँले नै गर्नुहुन्छ।
केही संस्थाको लापरवाहीको कारणले गर्दा विभिन्न अपवाहमा लाग्ने, कर्जाको किस्ता तिर्नुहुन्न भन्ने गिरोहको कुरा सुनेर संस्थालाई नै दोषी देखाउने प्रवृत्ति हाबी भइरहेका बेला दिलमायाको संस्थाप्रतिको बुझाइ भने यस्तो रहेको छ।
किस्ता अब सकेसम्म त तिर्नु नै पर्छ। ऋण ल्याएपछि अब कसैले नै संस्थाको पनि अब त्यसै कसैको लुटेर ल्याएको सम्पत्ति त होइन नि। अनि त्यो पैसाहरू अब उहाँहरूले पनि अब गरी खाउनु भनेर चलाउनु भएको, देखाउनु भएको, बाटो देखाउनु भएको गर्न नसक्ने मान्छेहरूलाई। अनि सानो सहयोगबाट पनि ठुलो गर्न सकिन्छ। अनि पहिला सानोबाट सुरु गरेपछि ठुलो हुन्छ। अब त्यसरी धोका नदिने, अब संस्थालाई तिर्ने, इमान्दारपूर्वक सकेसम्म किस्ता तिर्नुपर्छ। अब धोका दिनु कसैलाई पनि हुन्न, कसैले अब त्यत्तिकै दिएको पैसा होइन, त्यो त ठुलो सहयोग हो नि, सहयोग गर्नुभएको नि त्यो त।
लापरवाहीसँग जङ्गलमा फालिएको एक सानो झिल्कोले पनि आगलागी हुन सक्छ, तर आवश्यकताको बेला चुलो सल्काउन पुरै सलाईको बट्टा पनि चाहिन्छ भनेझैँ उहाँको जीवनमा त्यही सानै झिल्कोले जस्तै दुःख दिएको थियो। उहाँको जीवनमा आरोह अवरोहहरू आए। संस्थामा आबद्ध भए पश्चात बचत गर्न थाल्नुभयो। बिस्तारै जीवन उकासियो, व्यवसाय फस्टाउन थाल्यो अनि अहिले घरमा मजाले चुलो बलेको छ। उहाँको यो सङ्घर्षले जीवन सङ्घर्ष हो, सङ्घर्षले नै सुख पाइन्छ भन्ने भनाइलाई प्रमाणित गरेको छ। उहाँको यो व्यवसाय अझ फस्टाउँदै जाओस्, हामी सबैको शुभकामना।